नमस्कार, फेरि पनि स्वागत छ। आज हामी डेङ्गु ज्वरोको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। खास गरी अहिले वर्षायाम लागेसँगै यो चिन्ता बढ्दै जान्छ नि। हाम्रो छलफल चाहिँ डेङ्गु सजगता, रोकथाम र उपचार भन्ने सामग्रीमा आधारित छ। उद्देश्य के हो भने डेङ्गु के हो, कसरी फैलिन्छ, यसका लक्षण के हुन्, उपचार के छ र सबैभन्दा मुख्य कुरा यसबाट बच्न के गर्न सकिन्छ भन्ने बुझ्नु। ल, यसलाई अलि विस्तृतमा हेरौँ न त। सबभन्दा पहिले यो डेङ्गु भनेको के हो त? यो एउटा भाइरसले गर्दा लाग्ने रोग हो अनि यो सार्ने चाहिँ एडिज एजिप्टाई भन्ने लामखुट्टेले। त्यो कस्तो हुन्छ भने कालो जिउमा सेतो धर्सा भएको अलि फरक देखिन्छ। यो लामखुट्टे अलि बढी सक्रिय हुने समय पनि छ है, बिहान 8देखि 10 बजे अनि फेरि दिउँसो 3देखि 5 बजेतिर। एउटा मान्छेबाट अर्कोमा सिधै सर्दैन यो रोग, तर डेङ्गु लागेको मान्छेलाई टोकेको लामखुट्टेले अर्को स्वस्थ मान्छेलाई टोक्यो भने चाहिँ सर्छ।
हो, अनि त्यो लामखुट्टे सक्रिय हुने समय थाहा पाउनु कति महत्त्वपूर्ण छ हेर्नुहोस् त, किनभने रोकथामका उपायहरू त्यही अनुसार बनाउन सकियो नि, जस्तै त्यो बेलामा अलि बढी होसियार हुने, टोकाइबाट बच्ने।
ए हो त नि। अब लक्षणहरू चाहिँ कस्ता हुन्छन् त? के के देखिन्छ डेङ्गु हुँदा?
यसको मुख्य लक्षण भनेको एक्कासी कडा ज्वरो आउनु, कहिलेकाहीँ 104 डिग्री फरेनहाइटसम्म पुग्छ। अनि टाउको एकदमै दुख्ने, आँखाको गेडी दुख्ने, जोर्नीहरू, मांसपेशीहरू पनि निकै दुख्छन्, ज्यादै थकाइ लाग्ने, वाकवाकी लाग्ने, बान्ता हुने पनि हुन सक्छ। कसै कसैले छालामा रातो डाबर जस्तो पनि देखिन्छ।
अनि गम्भीर लक्षण पनि हुन्छन् नि?
हो, त्यो पनि छ। गम्भीर हुँदा नाक वा गिजाबाट रगत बग्ने जस्तो खतराको सङ्केत पनि देखिन सक्छ। अनि केही समूहहरू जस्तै बालबालिका, अलि उमेर पुगेका व्यक्तिहरू, गर्भवती महिला अनि अरू दीर्घरोग भएकाहरूलाई चाहिँ जोखिम अलि बढी हुन्छ है। एकदमै लक्षणहरू समयमै चिन्नु असाध्यै महत्त्वपूर्ण छ, खास गरी तपाईँले भन्नुभएको जस्तो ती गम्भीर सङ्केतहरू, रगत बग्नु जस्ता। यहाँनिर एउटा समस्या के छ भने सुरुको लक्षण त सामान्य रुगाखोकी वा अरू भाइरल ज्वरो जस्तै पनि हुन सक्छ। त्यसैले अलिकति शङ्का लाग्यो वा गम्भीर लक्षण देखियो भने तुरन्तै स्वास्थ्यकर्मीसँग सल्लाह लिनु नै सबभन्दा राम्रो हो। खास गरी जोखिम समूहमा पर्नेहरूले त झनै ढिला गर्नु हुँदैन।
अनि डेङ्गु लागिहाल्यो भने नि के गर्ने त? आत्तिनु त भएन होला होइन? होसियार चाहिँ हुनु पर्यो, तुरन्त डाक्टर कहाँ जानु पर्यो। अनि एउटा एकदमै एकदमै ध्यान दिनुपर्ने कुरा छ है यहाँ, त्यो एस्पिरिन, ब्रुफेन जस्ता औषधि चाहिँ आफै किनेर खानु हुँदैन रे, चिकित्सकको सल्लाह बिना। त्यसो भए ज्वरो घटाउन के गर्ने त? पारासिटामोल चल्छ कि?
हो, चिकित्सकको सल्लाहमा प्यारासिटामोल चाहिँ खान सकिन्छ, तर त्यो एस्पिरिन र आइबुप्रोफेन मतलब ब्रुफेन जस्ता औषधिले चाहिँ रगत पातलो बनाउने वा रगत जम्ने प्रक्रियालाई असर गर्न सक्छ। डेङ्गुमा कहिलेकाहीँ रक्तस्रावको जोखिम हुन्छ, यी औषधिले त्यो जोखिम झन बढाउँछन्, त्यसैले एकदमै लिनु हुँदैन। अनि अर्को कुरा, डेङ्गुको कुनै खास यस्तो एन्टिभाइरल औषधि भन्ने छैन। यसको उपचार भनेको लक्षण अनुसार गरिने हो, जसलाई सपोर्टिभ केयर भनिन्छ। यसमा ज्वरो नियन्त्रण गर्ने अनि प्रशस्त झोलिलो कुराहरू खाने, जस्तै पानी, जीवनजल, सुप, अनि पुरै आराम गर्ने। यति गर्दा शरीरलाई भाइरससँग लड्न मद्दत पुग्छ। तर अवस्था गम्भीर भयो, रगतमा प्लेटलेट्स एकदमै कम भयो भने चाहिँ अस्पताल भर्ना नै गर्नुपर्ने हुन सक्छ।
ए, भनेपछि उपचारभन्दा त रोकथामी बेस भन्छन् नि, होइन त? डेङ्गुबाट बच्न चाहिँ के गर्न सकिन्छ त?
यसको सबभन्दा मुख्य उपाय भनेकै लामखुट्टेलाई नियन्त्रण गर्नु हो। पहिलो कुरा, लामखुट्टेले फूल पार्ने ठाउँ नै नराख्ने, मतलब पानी जम्न नदिने। घर वरिपरि हेर्नु पर्यो, गमलाको प्लेट, खाली बट्टा, टायर, कुलरको ट्रे यस्ता ठाउँमा पानी जम्छ। त्यसलाई नियमित सफा गर्ने वा पानी फाल्ने। पानी ट्याङ्की राम्ररी छोप्ने। कतै खाल्डाखुल्डीमा पानी जमेको छ भने त्यसमा अलिअलि मट्टीतेल हालिदिने वा आवश्यक परे डीडीटी जस्ता कीटनाशक पनि प्रयोग गर्न सकिन्छ, तर होसियारीपूर्वक। अनि दोस्रो कुरा, लामखुट्टेले टोक्नबाट बच्ने। पुरा बाउला भएको कपडा लगाउने, शरीर ढाक्ने, लामखुट्टे भगाउने क्रिम वा झोल प्रयोग गर्ने अनि दिउँसो सुत्दा पनि झुल टाँगेर सुत्ने। यो लामखुट्टे त दिउँसो पनि टोक्छ नि त।
हो, यी सानो देखिने कुराहरूले नै ठूलो फरक पार्छ। तर यो व्यक्तिगत प्रयासले मात्रै पुग्दैन के, समुदाय नै लाग्नुपर्छ। टोल छिमेकमा मिलेर सरसफाई अभियान चलाउने, होइन? पानी जम्न सक्ने ठाउँहरू खोजेर नष्ट गर्ने, आवश्यक पर्यो भने स्थानीय तहसँग समन्वय गरेर फगिङ गराउने, त्यो लामखुट्टी मार्ने धुवाँ छर्किने काम। तर त्यो DDT जस्ता कडा विषादी प्रयोग गर्दा चाहिँ अलि विचार पुर्याउनुपर्छ, त्यसको असरबारे पनि सोच्नुपर्छ, विशेषज्ञको सल्लाह लिनु राम्रो। हरेक घरले आफ्नो जिम्मेवारी निभायो भने सिङ्गो समुदाय नै सुरक्षित हुन्छ। यो सबैको साझा प्रयास हो।
हो, एकदम सही कुरा। त्यसो भए आजको कुराकानीको सार के रह्यो त भन्दा डेङ्गु गम्भीर हुन सक्छ, तर समयमै सचेत भयौँ भने यसलाई रोकथाम गर्न सकिन्छ। मुख्य कुराहरू: लक्षण चिनौँ, शङ्का लाग्ने बित्तिकै स्वास्थ्यकर्मी कहाँ जाउँ अनि त्यो जथाभावी औषधि, खास गरी एस्पिरिन, ब्रुफेन त्यो नखाउँ। र सबभन्दा महत्त्वपूर्ण, लामखुट्टेलाई हुर्कनै नदिने र टोकाइबाट बच्ने उपाय अपनाउने, व्यक्तिले पनि समुदायले पनि।
हो, तत्कालको लागि त यही हो मुख्य कुरा, लामखुट्टे नियन्त्रण र सरसफाई नै हो। तर अलिकति फराकिलो दृष्टिकोणले हेर्ने हो भने नि, जस्तो अहिले हेर्नुहोस् त, सहरहरू कति बाक्लिँदैछन्, फोहोर व्यवस्थापनको समस्या छ, वातावरण परिवर्तन भइरहेको छ। यस्ता कुराले लामखुट्टेलाई हुर्कन झन सजिलो बनाइरहेको पो छ कि? यसले गर्दा भविष्यमा डेङ्गुको जोखिम झन बढ्ने हो कि? तत्काल सरसफाई त गरिहाल्नु पर्यो, तर अलि दीर्घकालीन रूपमा सोच्दा व्यवस्थित सहरी योजना, फोहोर व्यवस्थापन, वातावरणीय सन्तुलन जस्ता कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। यसबारे पनि हामी सबैले सोच्नुपर्ने बेला आएको छ कि जस्तो लाग्छ।